Photo. Are you excited?
आमा हुनुको जर्नी कस्तो लाग्दछ तपाईँलाई चाहिँ? भाइको गिफ्ट हेर्नुलाई एक्साइटेड हुनुहुन्छ।
धेरै छ।
वेदर पनि जाडो छ, मासु मात्रै खानु मन लाग्छ। यो देख्ने बित्तिकै नानाले मलाई मेसेज गरिहाल्छ कि आङीले गिफ्ट पठाउनु भएको।
सरी, त्यही पनि घुम्दै रहेछ।
पानी।
के भयो?
Good morning aunty, good morning aunty.
अहिले 9 बजे गुड मर्निङ।
तर पानी परेर नि 9 बजे जस्तो पनि लाग्दैन नि आमा। तपाईँ कति बजी उठ्नुभयो?
म 5 बजे उठेँ।
गफ हान्नु त फेरि कोही हाम्रो आमाबाट सिक्नुपर्छ। 5 बजी उठ्यो, 8 बजी।
8 बजे उठाएर उठाएर वाक्क लागेको छ।
के गर्नुभयो अनि 5 बजी उठेर चाहिँ?
के गर्ने, पुरा घर झाडु पोछा गरेँ।
अनि यो मैला चाहिँ के को हो त?
यहाँ चाहिँ बाँकी थियो, यो रुमहरू चाहिँ बाँकी थियो, यहाँ पनि गरेर चिया खायो त्यहाँबाट गयो।
अनि के एक ट्र्याक्टर मैला निस्केछ त अनि?
त्यही त अस्ति हेर तिहारको आगो सफा गरेर अहिले फेरि
त्यो त नि कस्तो कहाँबाट आउँछ नि आमा त्यो मैला?
पुरा झारेर नि यो माथिदेखि तलदेखि दैलोको कुनातिर चारपाईको चेपतिर के यस्तो।
मैला त सानो निस्केन रहेछ त अनि।
अब यहाँ
यहाँ त गरेकै छैन झन्।
कति नै रहेछ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। के हो यो, भर्खर भर्खर म बाहिर गएर आएको सामानहरू लिएर। सो हेलो एभ्रिवान।
खोर्सानी लियो, खोर्सानी लियो,
हजुर, दुकान चाहिँ खोलेको छैन, त्यसको दुकान खोलेको थिएन,
अरे खोर्सानी लियो
खोला छैन।
बजार जानु।
हेलो एभ्रिवान, नमस्ते, फेफिलो तसदिले, welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlog. So आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, तपाईँहरूको ठाउँमा जाडो आइपुग्यो कि पुगेन प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नुहोला। हाम्रो ठाउँमा त जाडो आइपुगिसक्यो गाइस। अहिले भर्खर म स्कुटीबाट बाहिर आएको, बाहिरबाट स्कुटी चलाएर आएको, के बोलेको बोलेको, बाहिरबाट स्कुटी चलाएर आएको, यस्तो जाडो के बाहिर त झन् अम्बो चिसो हावा। तर त्यो हुन्छ नि त्यो चिसोमा पनि मिठोवाला हावा आउने के, किनकि हाम्रो यहाँ गाउँघर चाहिँ एकदम हरियाली हरियाली छ नि त। सो त्यो भएर एकदम हावाहरू पनि मिठो आउने। सो त्यही हो गाइज, पानी चाहिँ फाइनली रोकेको छ आज नि आमा।
कति दिन रात पऱ्यो है,
दुई दिन गाइज नन स्टप पानी परेको हाम्रो ठाउँमा होइन। तपाईँहरूको ठाउँमा पनि त्यस्तै हो कि के हो? हर जग्गै पऱ्यो होइन आमा?
पऱ्यो होला।
सबै इन्डियामा नै, पुरा इन्डियाकै हो, नेपालतिर पनि परिरहेको भनेर सुनिरहेको थियो न्युजतिर होइन। हर जग्गा नै पानी परेको छ यो 2 दिन चाहिँ नन स्टप पानी, नन स्टप। म त सोचेको अब चाहिँ हिल साइडलाई चाहिँ एकदम गाह्रो हुन्छ होला सोचेको थिएँ कि नि आमा, किनकि अस्ति नै यत्रो सानो पानीमा त यत्रो ठुलो घटना घट्यो होइन। त सोचेको थिएँ कि अब यो पानीले त के न के गर्छ भनेर, तर फाइनली आज चाहिँ रोकेको छ, अहिले रोकेको छ, फेरि अहिले फेरि पऱ्यो भने थाहा छैन। सो त्यही हो गाइज, बिहान बिहानको कामहरू स्टार्ट गरिसकेको छ। अब म जान्छु तल अनि बनाउँछु ब्रेकफास्ट। आज ब्रेकफास्टमा के बनाउनु पर्ने आमा?
खोइ जे बनाए पनि हुन्छ,
कहाँ म बनाउँछु त्यो त तपाईँहरूलाई पो बनाउनु भनेको, जे बनाउँदा पनि हुन्छ पो भन्छ।
जे बनाउँदा पनि हुन्छ। म
कि नखाने आज ब्रेकफास्ट?
पापा दबाई खानु पर्छ नि, चारबजी चाहिँ हगेर जान्छ,
अनि यस्तो देख्छ हाम्रो गाउँघर चाहिँ।
पानी पर्दैन अहिले।
जब राति बुढी ताती भनेको चाहिँ यो नाटक चाहिँ
बिहानदेखि दिनभरि रातभरि तातिँदा पनि
भयो। दिनभरि सुतेको मात्रै देखिरहेको थिएँ मैले।
सुतेर सुत्ने चाहिँ को होला त्यो?
भयो हिजो त म त त्यो मुभी हेरेर पो हिजो म सुत्यो, त्यो त कहाँ सुत्छु म,
उठेर बसिरहेको छ।
क्या दामी सिरिज थियो त्यही भएर। कुकिङ चल रहा है।
100 सालको बाद आज भाउजू किचनमा। त्यस्तो भन्नु मिल्दैन भन्छ फेरि। अहिले भाउजूलाई आराम छ? सबैले सोध्दै हुँदै थियो।
ठिक छु।
हजुर
हजुर, ठिक छु।
ठिक छ अरे भाउजूले, ठिकै छ भन्छ। फेरि बनाउनु पर्ने हो खाना। 6 बजे नै के खाना बनाएको अरे सन्दाजले? अन्धेरै 4 बजी हुन्छ आजकल जाडोले। वैसे जाडो कस्तो बढिरहेछ। के तपाईँ भात बसाल्ने यति छिटो भनेर नि, तर भातमा बेसी पर्दैन होला हेर्नु त, एक टोक्री पनि पर्दैन होला।
कति छ? धेरै छ?
त्यति धेरै छ। त्यही त मै कन्फ्युज भयो, भात बसाल्नु कि नबसाल्नु।
भरे पुगेन भने
तर पुग्दैन।
पापा एक्लै त खाँदैन।
तर पुग्दैन अरे भाउजूले।
यो दाल खाना त्यसमा बनाउने,
कुन चाहिँ?
दाल चाहिँ बाटीमा खाने।
त्यो सानो कुकरमा त्यो किन्दाखेरि पनि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. So आज चाहिँ हामीहरू प्रिपेयर गर्दैछौँ डिनर। सो भोलि चाहिँ एकदम मैले आमालाई रिक्वेस्ट गरेको छ, मलाई पुरा खानु मन लागेर। अब यो सबै हालिदियो है, अरू त के बनाउनु छैन होइन। वेदर पनि जाडो छ, मासु मात्रै खानु मन लाग्छ, अनि मासु नै खाइरहेको छ। त्यही भएर भाइ सुतिरहेको छ आज हाम्रो मजाले। दिउँसो सुतेको कि भाउजू र अब राति सुत्दैन? ए अब राति बिल्कुल सुत्दैन?
राति सुत्दैन नि।
हिजो त तर म पनि सिरिज हेर्दै हेर्दै कति बजी सुत्यो होला, 3 बजे। त्यो टाइममा पनि तपाईँहरू भराङ गरेर दैलो खोलेर यहाँ उयो किचनतिर आउँदै थियो जस्तो लाग्यो। हिजो कति बजी सुत्नुभयो?
हिजो आमाले तेल लगाइदिनु भएको थियो, अनि त्यतिखेर चाहिँ सुत्यो। पछि कति 2 बजेबाट हो कि कति बजेबाट 7 बजीसम्म यतिकै।
ए हो, ए तेल लगाएर चाहिँ आरामले सुत्यो।
त्यही त।
त्यही त नि, हामीलाई गाइज, हामीलाई यति जाडो हुँदैछ, झन् नानीलाई कस्तो जाडो हुँदैछ होला जस्तो लाग्छ क्या हामीलाई चाहिँ। नि आमा, छिटो जाडो हुन्छ नानीहरूलाई नि आमा, के के हो? हामीलाई त यस्तो जाडो छ गाइज अहिले लिटरली होइन, वेदर यस्तो खतरा चेन्ज भयो एकैबारमा। यो वेदरमा चाहिँ फेरि गाइज सबैजना पानीमा भिज्नु हुँदैन नि, एक बारमा बिमार हो। यो चाहिँ डाइरेक्ट बुखार सर्दीको लागि हो यो चाहिँ। यसमा भिज्यो त डाइरेक्ट बिमार, किनकि डाइरेक्ट गर्मीबाट डाइरेक्ट चिसो भयो। अब यति खतरा गर्मी भइरहेको थियो। अनि मैले चाहिँ आज एकदम सिम्पल टाइपले मासु बनाउनु हुँदैछ। फेरि यो देख्ने बित्तिकै नानाले मलाई मेसेज गरिहाल्छ कि अँ म फेरि पासाङ भाइको खाना भनेर है। स्क्वास हालेर यहाँ मासु हालेर अनि म लास्टमा कुकरमा बनाउँछु। यो चाहिँ मलाई मिठो लाग्छ, अलिकति ग्रेभी ग्रेभी सुपी सुपी टाइपको। हो। अनि एउटा क्वेसन भाउजूलाई, आमा हुनुको जर्नी कस्तो लाग्दछ तपाईँलाई चाहिँ?
राम्रो।
यो एक्सपिरियन्स गर्नुलाई तपाईँ के भन्छ एक्साइटेड थियो कि के हो?
एक्साइटेड भइहाल्छ नि।
मलाई हर एक मिनट उयो लाग्छ है अहिले त।
हजुर।
अहिले कसको बारेमा पनि सोच आउँदैन होला, सिर्फ नानी। बुढाको बारेमा
अह,
बुढाको पनि सोच आउँदैन।
आउँदैन।
ए हो, नानीले टोइलेट गरेन भने पनि टेन्सन, टोइलेट गर्यो भने पनि टेन्सन होला।
त्यस्तै हुँदो रहेछ।
हो, त्यही भएर है आमा शब्द चाहिँ खतरा हो नि होइन।
हजुर। हजुर।
आमा भएपछि त होइन गाइस, यो टाइम चाहिँ यस्तो 2-3 महिना चाहिँ एउटा यस्तो टाइम हुन्छ अरे कि जो टाइममा सबै संसार भुलिन्छ भन्छ कि, सिर्फ आफ्नो नानीको माया चाहिँ एकदम धेरै लागेको हुन्छ कि। सानो नानी कति माया लाग्छ। अब पहिला पहिला हाम्रो अरमान सानो हुँदाखेरि पनि हामीलाई त्यस्तो कि, हाम्रो अरमान फेरि उयोमा सुत्थेन गाइस, के अरे यस्तोमा बिस्तरमा सुत्नु मान्थेन, त्यसलाई चाहिँ यस्तो बोडाको, पहिला पहिला त झुलाहरू त्यस्तो त थिएन, त्यो बोडाको कोक्रो, कोक्रो नि अब कोक्रो भनिन्थ्यो, अनि त्यहाँ हाल्नु पर्थ्यो मजाले, यस्तो यस्तो तान्नु पर्थ्यो गरेर सुत्थ्यो। कति राम्रो त्यो एक्सपिरियन्सहरू क्या मजाले। आज चाहिँ गाइज भाइको आमा, हाम्रो नाना भन्यो भने भाइको फुपू, हाम्रो भाइको बेबीको फुपूले चाहिँ आमा यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन। सो नौरानको गिफ्ट चाहिँ पेन्डिङ थियो भनेर भाइलाई नौरानको गिफ्ट पठाइदिइरहेको छ। अनि त्यो पनि अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँछु होइन। लाइक एकदम चाहिरहेको चिज नै थियो। अब हेर्छु कस्तो छ, तर नानाले बिचरा यति धेरै मायाले पठाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है नाना। हाम्रो नाना भाइको फुपू, फुपूले के गिफ्ट पठायो आज त्यही अनबक्सिङ हुन्छ हाम्रो भाइको। हामीले पनि खोलेकै छैन गाइस, हामीले पनि हेरेकै छैन। आङी आङी ए आङीले गिफ्ट पठाउनु भएको। लाइक म पनि एक्साइटेड छु, हामीले त्यस्तै सोचिरहेको थिएँ आरामले खोल्छु होइन मजाले। सो त्यही भएर त्यस्तै प्याक्टमै छ अहिलेसम्म, हामीले प्याक्ट पनि खोलेको छैन। आउनुको बाद त्यस्तै राखिरहेको थियो, अनि आज बल्ल बल्ल टाइम भेट्यो अनि खोल्ने हो। यहाँको चिसो चिसो हो कि बाहिरको चिसो चिसो भाउजू?
यहाँको चिसो त भर्खर स्टार्ट हुँदैछ।
तर यहाँको चिसो त मुटु काप्छ नि है, त्यस्तो फिल भएको छैन हिटरमा बसेर है।
हजुर हजुर
ल
हजुर।
धेरै पानी खेल्नु हुँदैन, चिसो लाग्छ। अहिले तपाईँलाई चिसो लागेन, फेरि नानीलाई चिसो लागिहाल्छ, हो कि होइन गाइस? यो गाइस अहिले चाहिँ यो कडाइको चाहिँ काम खतम। यो के हो क्यामेरा यत्रो बडे लाठी कहाँबाट आयो भनेको? यसको यसरी कुकरमा एड गर्नुपर्छ। पानी, गरम पानी छ?
तातो निकालेर राखेको छ।
त मैले भर्खर निकालिदिएको, यो उयो गर्नुको लागि। गरम पानी सिटी मार्नुपर्छ। बाबा चाय खाने अरे, घुम जाओ तुम मेरे पीछे। यो के को ढक्कन हो? यो चाहिँ हाम्रो फाइनल्ली बोइलर हो, बोइलर बोइलर। यहाँ से गरम पानी आएगा, स्वाद काटा
तातो चिजमा पक्रिन्छ, पोल्दैन।
गरम पे लागा, गरम पे लागा लागा रे नमक इश्क का हाय। यसरी बनाउनु मिठो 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 माया लाग्छ रे। क्यामेराको अघि
सोरी, त्यो पनि घुम्दै रहेछ।
तपाईँलाई डिटेक्ट गरेछ त्यसले, तपाईँलाई उयो गरेछ, त्यो पनि घुम्दै रहेछ।
हो,
अब यता आउँछ तपाईँ, अब मसँग भयो। ल गाइस यसरी कुकरमा एड। ए आमा पानी हेर्नु त यति हुन्छ।
कहाँ हुन्छ अब जाली त क्या?
काम यस्तो मेहनत गर्नुपर्छ कि गाइस, नभन्नु क्यामेरा गर्ने कि मेहनत गर्ने।
क्यामेरा पनि यता नै घुम्यो।
यो चाहिँ बेस्ट हो। एक सिटी
ल यो चाहिँ भक्कु हाल्नु है।
हजुर ज्यादा हुन्छ हुँदैन हौ, इस्कुसहरू क्लाक्लिक भएको छ। नुन चाहिँ पछि हेरौँ ल। अब यसरी सुप बनाएर खाएपछि जाडोमा न्यानो हुन्छ, जिउ तातो हुन्छ। सो त्यही भएर तपाईँले पनि यस्तो ट्राई गर्नुहोला। यहाँ मेरो सब्जी रेडी भइसक्यो। यो म सुप बनाउनु लागेको, soup with lots of vegetables. आमा चाय बनाउनु हुँदैछ। अब हामीहरू गर्ने। आमा भाइको गिफ्ट हेर्नुलाई एक्साइटेड हुनुहुन्छ तपाईँ?
कति दिन भइसक्यो?
आज चाहिँ अनबक्सिङ गर्नु। यसै गफहरू गर्दा गर्दा पानी पऱ्यो भने चाहिँ नानी भएको घरमा चाहिँ यस्तो हालत हुन्छ है guys. And yeah, this is the gift. Gift आमा ले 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 ले,
आमा बेगर को आउँदैन
सबैको प्यारो आमै हुन्छ नि त नि।
यो त गाह्रो हुँदैछ कि
लिनुहोस्
भोलि समाउन जानु।
लिनुहोस्, this is the gift.
This is the gift.
ल ल ल, गिफ्ट, हाम्रो भाइको गिफ्ट हेभी छ।
म हेभी छ त हौ।
मलाई त यो गिफ्टको ऱ्याप नै खोल्नु मन लागेन नि, कति क्युट ऱ्याप गरिरहेछ नि।
खोइ त नि।
ऊ आयो, आउनुहोस् आउनुहोस् आमा आउनुहोस्,
कट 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 कट।
यसरी खोल्नुहोस् न। सिजर चाहियो अरे। हाम्रो भाइ बस्न सक्छ कि सक्दैन त्यसमा, त्यही भएर। आमा आउनु एकछिन, उसको बाद खाना बनाउनु। आउनु आउनु न हेर्नुलाई, आउनुहोस् न हेर्नुलाई, लिनुहोस्।
अर्को खालले यो त काट्दै काट्दैन।
अर्को त कहाँ छ, काट्नु न त्यसले, यो उयो त हो।
छोडो हेर त के छ।
अँ खराउँदैछ तपाईँलाई।
यो त निडेड छैन रहेछ।
अँ पहिला पहिलाको पो ऱ्याप,
छोरा दुर्गालाई गिफ्ट आएको है छ त के छ बेटे? बेटे आपको तो गिफ्ट आ रहा है बडा।
त्यो कार्टुनमा अलिक धुलो होला है।
बडी जेन्टल पाराले खोल्नु
भाइको गिफ्ट आएको आए, बेबी हबको रहेछ यो, बेबी हब। हामीहरू पो एक्साइटेड के हो भनेर, कस्तो कलर कस्तो के। त्यसलाई चाहिँ कैँचीले काटिदिनुहोस् न।
है। गाइस के आउँदैछ है, खत्रै आउँदैछ जस्तै छ है गिफ्ट चाहिँ खत्रै।
भाइको आँसुले गिफ्ट गर्नुभएको।
एकदम धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूले गिफ्ट गर्नुभयो। मेरो अलिकति खर्च बच्यो। मेरो चाहिँ लुकी लुकी हेर्दैछ उताबाट। ल, are you excited
निम्साङको त झन् पिआर प्याकेज यति।
छोरो? Are you excited? अम्बो हेर्दै रहेछ छोरो। Are you excited? आउनु। हाँसेको क्या मिठो हाँस्यो छोरो। तपाईँ खुसी छौ? अनबक्सिङ भइरहेछ, यहाँ हेर्नु। हेर्नु भने त सुत्छ त हौ। यहाँ हेर, यहाँ हेर है। ल रेडी रेडी।
अहिले खाना खाँदाखेरि चाहिँ उठ्छ।
अम्बो
वा
दामी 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 दामी
कलर कस्तो राम्रो रहेछ है। गर्दैछ
दामी गिफ्ट आएको छ।
सब हामीहरू बोल्यो भने भाइ भी बोलेको बोले हुन्छ त्यहाँ गर्दै।
ल छोरो, your first car, तिम्रो फर्स्ट गाडी आएको है। गाडी यति धेरै माया गर्नुहुन्छ यार।
त्यही त अम्बो
ए यो च्यानल मात्रै फिटिङ
कसले
चेङ्गा दाजुले भन्थ्यो ए पुरा फिट गर्नुपर्ने हुँदो रहेछ।
सबै कुरा फिट गर्नुपर्ने।
ए यो पनि रहेछ है, सजिलो। चक्काको क्वालिटी पनि स्प्रिङ खाले रहेछ।
स्प्रिङ
स्प्रिङ। वा यो त यी बेल्टहरू सबै रहेछ यसमा। भाउजूले जस्तो भनेको त्यस्तै टाइपको होला रहेछ नि, तपाईँले यस्तो होला भन्दै थियो नि। ए मजाको रहेछ त नि,
दामी रहेछ,
क्वालिटी is so good. अम्बो नि दामी, मन पर्यो मन पर्यो।
दामी रहेछ,
फिट गर्नु न त्यो चक्काहरू डाइरेक्ट हाल्नु। गाइस पापाले छोराको सेट गर्दै कस्तो लाग्यो भाउजू? मन पर्यो नि? कलर पनि यति सुन्दर। सबै सेट भयो सन्ताजु?
एकदम पुरा फिनिस भइसक्यो अब
कस्तो लाग्यो भाइको गिफ्ट?
एकदम दामी के।
हामीले पनि इन्टरनेटमा यही सर्च गरिरहेको थियो, गिफ्ट नै यो आइपुग्यो।
यो होइन, यो अहिले पनि एमाजोनमा यही होला, मैले एड कार्डमा गरिरहेको यही छ मेरो सेम एड कार्डमा मैले यही गरिरहेको है अहिले।
तर हेरौँ फुपूले मन बुझिहालेको जस्तै छ, आँसुले किनिदिइहाल्यो ट्याक्कै। यो चाहिँ भाइको नौरनको गिफ्ट अरे।
ए हो र, एकदम धन्यवाद छ।
कस्तो लाग्यो आमा?
दामी दामी एकदम। त्यो यो चाहिँ के छ त्यो
त्यसलाई डाउन अप अप डाउनसम्म
होइन होइन, यो अब तपाईँले यस्तो गर्यो होइन, बस अब यहाँ त्यो गऱ्यो, तपाईँको नातिलाई हाल्यो हो,
घाम सेकाउनु सक्छ।
घाम सेकायो, सुत्ने बेलामा सट्ट यस्तो गऱ्यो, यो ठक्क टाल्यो
नातिले यहाँ बसायो भने
नातिलाई यहाँ सुताएर।
नातिलाई यहाँ
ओ खोइ यो चाहिँ कसरी हो? यो पनि खोल्दो रहेछ।
त्यो पनि खोल्छ।
यो पनि खोल्दो रहेछ। अब यहाँबाट टक्कै यो सबै अब सब कुराको फेसिलिटी रहेछ यसमा। गरेर मैले पनि योलाई त्यो गरिरहेको थिएँ नि त,
यस्तै होला है।
अनलाइनबाट मगाउनु पर्छ भनेर एड गरिरहेको थिएँ।
स्पिकर मजा मजा है।
क्वालिटी कति गुड, बहुत मन पर्यो हामीलाई। Thank you.
ल कुदाउँदा अब तपाईँले प्र्याक्टिस गर्नु त, नातिलाई कसरी कुदाउने, अगाडि टेक्नु,
यस्तो गर।
ब्रेक मार्नु,
ब्रेक चाहिँ कता हो?
टर्निङ काट्नु, ब्रेक यहाँ छ, यहीँ ब्रेक यो
ओ
ल हिँड्नु हिँड्नु, ब्रेक मार्नु।
ल जाँदैछ तपाईँ गाडी ब्रेक मार्नु,
आयाको ड्युटी त्यही हो। अब फेरि यो त लोक भयो त
फेरि अब लक भयो, फेरि थिच्नु, अगाडि अगाडि अगाडि, ल टर्निङ काट्नु, अगाडि ठोकिनु।
ओ
त्यति जोडले होइन नि फेरि।
मजा रहेछ त त्यो यहाँ त बाटो सजिलो छ।
होइन यो बहुत सालसम्म पनि चल्नु सक्ने रहेछ आमा, 2-3 सालसम्म
यहाँबाट टक्कै बिहानको अर्ली मर्निङको घाम त यहाँ टक्कै यहाँ सुतायो हो, यहाँ सबै छ सेफ्टी, प्यारासुटमा बसेको जस्तै छ सबै सेफ्टी, टक्क लगायो हो।
बेड लगायो नि।
यहाँ टक्कै यहाँ डाइपर साइपर हाल्यो, अनि फेरि उसलाई टक्क लोक गरायो, बस एकदम।
खानाहरू पनि खेलाउनु सक्ने। तल पनि त बेग
छोरा आऊ, छिटो आऊ, हिँडेर आऊ, हिँडेर आऊ।
एकबार राखेर हेर्नु त बस्छ होला नि।
राख्ने। अहिले सेनिटाइजर कहाँ छ? सेनिटाइजर
ओ कहाँ छ तपाईँको रुममा होला। मन पऱ्यो नि भाउजू? कस्तो राम्रो गिफ्ट, कलर पनि कस्तो राम्रो लाग्यो ब्ल्याक भन्दा त नि।
अब हामी त देखेको छैन, पठाइदिने होला। धन्यवाद है तपाईँलाई यो पठाइदिनु मेरो नातिको लागि।
आँसुले के के पठाइदियो पठाइदियो है।
गिफ्ट पाउँदा त एकदमै हाँस्नु हुँदो रहेछ। हजुर, गिफ्ट पाए त बहुत खुसी है त आप। तर होइन, मैले यो यही मगाउँछु भनेर राखेको थिएँ कि।
अस्ति हामीले त्यहाँ हेरेको जस्तो थियो, थिएन नि।
यस्तो थियो तर क्वालिटी अलिक लो थियो त्यो चाहिँ। यसको क्वालिटी एकदम हाई रहेछ, मजाको, फिचर पनि धेरै।
यहाँमा टक्क बस। अब के के छ यहाँमा टक्क बसेर भाइलाई यहाँ पानी हालिदियो, यहाँ खानासाना राखिदियो नि,
मैले जुन सोचेको थिएँ त्यही पाएँ सोचेको कुरा चाहिँ टक्कै यस्तो हुँदो रहेछ है नानी भएपछि चाहिँ।
त्यहीँ राख्नु सक्ने रहेछ। तल हागिस डाइपरहरू सब ठाउँ रहेछ।
यो पनि भोलिबाट चाहिँ अर्ली मर्निङको घाम चाहिँ यसमै सुताएर
नुहाउनुको बाद पनि यसमा राख्नु मजा हुँदो रहेछ।
सासु आमा र बुहारी चाहिँ चट्ट लगाएर एक राउन्ड घुमेर आउने, अनि ससुरा चाहिँ आज आउनु।
भित्र बुझ्नु न, भित्र
कस्तो लाग्यो त?
यो यस्तो, यो यस्तो गरिदिएर हेर्नु सक्ने नानीलाई यस्तो नि कस्तो बसेको छ।
राम्रो छ।
कलरको उयो कम्बिनेसन कस्तो मन पर्यो मलाई, बेजमा नि, ब्ल्याक एन्ड बेज।
निम्सा गयो भने म पनि यहीँ बस्छु भन्छ
हजुर
निम्सा गयो भने म पनि यहाँ बस्छु भन्छ हो।
निम्साङ दाजुभाइ हाना हान पर्छ होला अलिक ठुलो भएपछि त, यो पनि कम्तीको त छैन नि। आम्मामा
यस्तो छुच्चो छ अहिले नै।
चुप
ल राख्नुहोस् त भाउजू, हेरौँ।
हेर ऊ सुनिरहेछ। आम्मामामामामा हेर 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 ल आम्मामामामामामा
सबैले भन्दै थियो छुच्चा चाहिँ बाउको तर्फ गएको होला भन्दै थियो।
म कहाँ छुच्चा छु त,
अब
म त लभ गुरु हो, मायाको माया, माया प्रीति।
सुताएर
ल नि त।
यो बेला
यसको तर त्यो बेड हुनु पऱ्यो नि त यहाँ।
होइन पर्दैन।
आऊ त छोडो, आऊ कमन फाइटर,
के के भन्नुहुन्छ?
ल फाइटर ए अम्बो ल ल ल ल ओए आँखा खोलेको हेर्नु न, ल ल ल ल ल ल ओए के हुँदैछ ल, let's go. त्यस्तै गर्दै हिँड्नुपर्छ होला। राति 1 बजीबाट 3 बजीसम्म सुत्दैन छोडो, यसरी बोक्दा बोक्दा म त ओ आमो चाल
अहिले सुत्यो न
बस्दो रहेछ,
हेर न, हाँसेको हेर्नु न आमा। हजुर
रिङ्गाटा चल्यो भने त सुत्छ।
बाउ छोरा बस्नुहोस् ल, बाउ छोरा एक राउन्ड हानेर आउनु पर्यो
आरामले
आरामले। डराउँछ कि डराउँदैन लडाउँछ।
है,
सुतिरहेको छ मजाले।
आमा चाहिँ कुद भने ल कुद कुद
भयो भयो अरे अलिकति ठेल्दै
मजाले घुम न एक राउन्ड यार। तिमी पनि यार के छ हौ,
डराउँछ नि त नि अब।
अहिले घुमाउनु।
ल आमा टाढेन एकचोटि।
ल
नाति त मस्त सुतिरहेछ, उसलाई दुनियाँबाट मतलब छैन अहिले, गाना बजाउँदा पनि उठ्दैन हौ यो त। तर एकचोटि उसको निन्द्रा पुगेपछि चाहिँ सुत्दैन।
हल्ला गरेर ठिकै रहेछ यहाँ।
ल एकदम सिधा रुममा लगेर सुताइदिनु आमा।
ल thank you भनिदिनु। Thank you के भन्ने, नौरन गिफ्ट हो। धेरै धेरै मायाको लागि धन्यवाद। खराउँदैछ,
रोयो।
रोयो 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 रोयो,
फाइटर फाइटर ए फाइटर, आम्मो सु गर्नुभयो कि के हो? ओहो हो, चलो चलो चलो, अब धन्यवाद यसो भन्थ्यो सबैजनाले।
सो गर्यो होला।
आँसु अनि
धन्यवाद है तपाईँलाई मेरो नातिको लागि यहाँ गिफ्ट पठाइदिनु भएकोमा।
ओके ओके, लस लस
ओके धन्यवाद, thank you so much छ तपाईँले gift दिनुभएकोमा
Thank you thank you.
नानालाई है।
है।
नानालाई धेरै धेरै धन्यवाद।
छोरो कुछ बोलना है आपको बेटा, कुछ बोलना है आपको?
सुन्यो अब सुन्यो भने
ल ओके गाइज, अस्तिदेखिको आइसकेको हाम्रो के भन्छ नानाले पठाइदिनु भएको गिफ्ट, अनि अहिले हामीले अनबक्सिङ गर्दैछु टाइम मिलेर।
अब भोलि पर्सि पर्छ।
Thank you so much नाना है, यति धेरै माया गर्नुहुन्छ तपाईँले।
कति दिनको बाद
अम्बो कति दिनको भयो सबैजना त्यसरी खोल्यो, खुसी लाग्यो।
भित्र
अनि या यही भन्न चाहन्छु।
आँसुको गिफ्ट तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा जरुर कमेन्ट्स गरिदिनु होला है। अनि all the way from Israel हो यो गिफ्ट चाहिँ